And what's up beautiful people, it's a boy Rider Moni. अनि हामी चाहिँ थाहा होला कता छौँ भनेर तपाईँहरूलाई भिडियो हाल्दै गएपछि थाहा भइहाल्छ तपाईँलाई। अनि हामीले यहाँ तिनवटा ब्रदर भेटाएँ, उहाँहरूलाई चाहिँ यसले हाई प्राइस भनेको रहेछ। पहिला 150मा आएको अरे, अहिले जाँदाखेरि 600 700 भन्छ अरे दाइ भनेर हामीलाई लिफ्ट माग्नुभयो। अनि ओके, दिन नराम्रो भयो भने एउटा गुणको काम गरिदिउँ न त भनेर चाहिँ हामीले तिनटै ब्रदरहरूलाई तिनटै बाइकमा बसाएर काठमाडौँतर्फ लग्दैछौँ। उहाँहरू चाहिँ तिनकुने जाने अरे। एउटा उता पविन दाइसँग छ, एउटा प्रवीणसँग छ, एउटा मसँग छ, पछाडि बस्दै हुनुहुन्छ। उहाँहरू चाहिँ +2 क्लियर गरेर घुम्न आउनु भएको अरे लौके झर्ना। यस्तो चाहिँ नगरिदिनु हुन्थ्यो है हाइसहरू, हाइसको मान्छेहरू कस्तो अगाडि 150मा ल्याइदिने, अनि यही ठाउँमा बसिराख्नु, हामी आउँदा आउँछु अनि तपाईँहरूलाई लिएर जान्छु भन्ने, अनि अहिले हाई प्राइस भनिदिने, त्यस्तो चाहिँ गर्नु भएन नि। प्रवीण हेर न, जिन्दगी देखेर जस नर्मलै हो। आजको दिन एकदम खराब गयो, त्यही नै एउटा गुणको काम गर्न पर्दा चाहिँ अलिकति आनन्द शीतल, मनलाई शीतल भयो नि त। त्यही भएर चाहिँ हल्का भिडियो बनाइदिएको, अनि अरू उहाँहरूको पर्मिसन लिएरै बनाइदिएको भने फेरि त्यस्तो नलिकन चाहिँ होइन, एउटा हेल्प गरेको भिडियो बनाइदिएको। के गर्नु गाह्रो छ। हामी चाहिँ लगभग लगभग आधी बाटो पुगिसक्यौँ भन्दा पनि हुन्छ। अब यहाँबाट सिधै हामी कि गुरुङ गाउँ रोक्छौँ होला खाजासाजा खानलाई। खाजासाजा त खाएको हो, बाइकले आज धुरुक्कै रह्यो, धुरुक्कै। आमामा लोद पैसा खर्च भयो, लोद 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 बुझेन, लोद लोदको मिनिङ बुझिहाल्नु नि, म भन्दिनँ कति खर्च भयो, तर लोद खर्च भयो, लोदको नि लोद। धन्न आइफोन बेच्नु परेन। जिस्केको यस्तो त त्यति साह्रो त हुँदैन, के गर्नु गाह्रो छ। कस्तो लाग्यो त हामीले लिफ्ट दिएको कस्तो लाग्यो?
दिमाग खराब भयो मेरो।
लिफ्ट दिएको कस्तो लाग्यो? एउटा नराम्रो दिनमा एउटा गुण त गर्नु पायो होइन।
अँ खुसी लागिरह,
उहाँ ब्रदरहरूलाई दिएको अरे।
यहाँबाट खुसी लागिरह भन्नु नमिल्दो के भयो मलाई
ल हस् ब्रदर, बिस्तारै ल, बाई बाई, राम्रोसित है त। भिडियो त लिनु मिल्छ नि होइन? ल हस् धन्यवाद, सब्सक्राइब गरिदिनु ल। ल हस् धन्यवाद, ल हस् हस्। एउटा गुण त काम त गर्नु पायो।
जिन्दगीदेखि पनि टेन्सन लाग्छ हौ कहिले काहीँ त।
पविन दाइले किन रोक्नुहुन्छ भनेर।
होइन रोक्यो अनि बिचरा एक्लै होला भनेर रोकेको त ग्याङै छ अरे, ग्याङै छ अरे भने
दोस्त मेरो खिच त।
8-9 जना छ अरे, सब लिफ्ट माग्दै हिँड्ने अरे।
गाह्रो छ, गाह्रो छ होइन दाइ, हुँदैन खिच न, गाह्रो छ।
मलाई नतानिरहेको बाइकले झन् मान्छे हाल्दा झन् कम गाह्रो भएर नि। अनि बल्ल बल्ल तनाव टेन्सन। उकालोमा गाह्रो छ क्या लिफ्ट दिनलाई, ओह्रालो सोह्रालो भयो भने सिधा भयो भने केही फरक पर्दैन, उकालोमा चाहिँ डेन्जर गाह्रो हुन्छ क्या।
होइन
मलाई तान्न गाह्रो भइरहेछ झन्, अब मान्छे यत्रो छ त्यसपछि त अनि म त अब नाइ भन्नु नि कसरी फेरि।
यस्तो हो, नराम्रो दिनमा एउटा गतिलो काम गर्न पायो नि त। कि कसो
हो यस मेरो भाइ
कसो
प्राउड अफ म्यान। हामी चाहिँ गुरुङ गाउँमा आइपुग्यौँ।
ठिक हो कि नै? नराम्रो दिनमा एउटा गुण गर्ने काम गर्न पायो नि त।
ल भिडियो पुस गरेर दोस्त।
ठिक हो त, राम्रो हो त। मैले त्यही भएर नि अब त्यही
चाहिँ कहाँ छौँ रे दोस्त?
अहिले गुरुङ गाउँ
गुरुङ गाउँको सुकुटी खान लाग्यो नि त।
सेकुवा
ए सेकुवा पो हो। ओए धेरै दुःखपछि आनन्दको सास। अनि हाम्रो बाइकहरू चाहिँ यहीँ छ। यहाँ एउटा उफ मेरो मुटु, अनि उता बुलेट अर्को मुटु, यहाँ अर्को मुटु, यस्तो छ भ्यू चाहिँ। हामी चाहिँ काठमाडौँतर्फ फर्किँदैछौँ। मस्त
के खाने हो, के के खाने हो? भोक कतिको लागेछ?
सेकुवा भने निस्किस
ठिकै। कतिको लागेको छ दोस्त? भोट कसको लागि?
जे खाने
जे खाइ हुन्छ भन्नु।
जे खाइने त हुन्छ कि, भोक चाहिँ कतिको लागेछ, कति
म त मोमो
ठिक्क
मगाउँ भन्ने कुरो हो।
खान्छु, मोमो
हँ?
मोमो रे।
मोमो?
पाउँदैन?
मोमो यहाँ पाउँछ कि पाउँदैन त थाहा छैन, चाउमिन चाहिँ मिठै पाउँछ, चाउमिन खा।
चाउमिन
तपाईँ के खाने? तपाईँ सेकुवा खाने होला नि?
सेकुवा होइन हौ, सुकुटी भने हौ भाइ।
सुकुटी हो।
सुकुटी दुई प्लेट भन्छु, चाउमिन एउटा भन्छु, पुगेन भने फेरि म है। के खाने? आइसक्रिम खाने?
एकछिन खाने,
होइन कोक खान्छु पाउँदैन म त।
म आइसक्रिम खान्छु ल।
अनि यो चाहिँ अलि बढी भएन?
के हो?
प्रवीण दाइ देखाइदिनु त,
मह त छैन नि, मलाई देऊ न।
देखाइदिनु त, यस्तो देऊ न भने देखाइदिनु त। टल्किरहेछ, टल्किरहेछ, टल्किरहेछ।
होइन, यहाँ यस्तो गरम भयो क्या दोस्त, गरुङ्गो भएर गर्मी भयो अनि त्यही भएर क्या यस्तो गरुङ्गो भयो क्या।
के अरे?
अनि हेर्नु त अघि के भने ओरिजिनल जुत्ता यसरी पड्किन्छ अरे क्या। ए गरे।
ओइ के हो, घिस्रे के हो? मस्त। ल त्यही हो, अब हामी काठमाडौँ गएर कति बजे पुग्छ अनि त्यसपछि चाहिँ भिडियो एन्ड गर्छौँ। यो चाहिँ पार्ट 3 आउँछ। हल्का भिडियो क्याप्चर गरेर राख्नु पऱ्यो नि त, कन्टेन्ट
आजको हाम्रो एक्सपिरियन्स चाहिँ बवाल पनि भयो, तर एकदम कस्तो ब्याड डे भनौँ कि गुड डे भनौँ दोस्त है।
खुवाला भयो है,
आज त रमाइलो पनि बवाल रमाइलो, बवाल रमाइलो भयो, खर्च पनि बवालै भयो।
लोड खर्च भयो, लोड रमाइलो भयो, बवाले भयो, सोच्नु पनि सक्दैन होला यति खर्च भयो। त्यो त
बाइक खर्च भयो, बाइक बिग्रेर नि फेरि कुनै फाइदा भयो जस्तो लाग्छ, कतै फेरि घाटा नि भयो।
त्यही त, जे हुन्छ राम्रोको लागि हुन्छ। बाइक बिग्रेर हामी अल दिनभरि घुम्न पायो नि त, होइन त? नुवाकोट गयौँ, स्विमिङ गर्न गयौँ, टन्न टन्न खाजा खायौँ। नभए त हाम्रो सर्ट राइड खाना खाएर फर्किने मात्रै थियो क्या, हो कि नै?
आज त अनएक्सपेक्टेड है। हामी त कहाँ अझ उहाँ कालु पाण्डे डाँडा जाने भनेर प्लान बनायो, बिहानको बिहान प्रवीण दाइले प्लान चेन्ज हान्दा क्या।
अनएक्सपेक्टेड भयो क्या सबै भुजियासँग। अनि अब हामी चाहिँ खाजा खान लागेको, त्यसपछि काठमाडौँ पुग्छौँ अनि त्यसपछि भेट्नुपर्छ है त।